ओइ। Hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ भने हामी माता तीर्थको साइडबाट चिप्लाङ निस्किने प्लानमा छौँ है। हामी चाहिँ एकदमै अफरोड बाटोमा है यसरी जाँदैछौँ है, पुरा जङ्गलको बिचमा होइन। हामी दाजुभाइ दुईजना, यता दादाले चलाउँदै हुनुहुन्छ होइन। ए बिस्तारै जा। आमामामा, हेर्नु पहिरो कस्तो। हैट। पहिरोले बगाएर बाटो बनाएको है। तल मेरो दादा। बिस्तारै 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 खतरा छ यार बाटो। अन्त यो बाटो आएको हामी सबै भित्तामा पुगेर। ओइ, ओइ, ओइ। यो चाहिँ केलाई गोठ बनाएको छ नि? यहाँ काम गर्ने मान्छेहरू होला नि। बिस्तारै बिस्तारै बिस्तारै। त्यस्तो बाटो चलाएर त बाइक जान्छ त पुरा।
यस्तो पारे बिस्तारै चलायो भने त्यो पनि अफ भइहाल्छ, के भइहाल्छ।
बिस्तारै चलाउनु ब्रेक लगाएर।
बिस्तारै फेरि बटारेर हुन्छ होला हाम्रो।
झन् त्यसरी फेरि पारेपछि त नि जाँदैन बेरिङ सेरिङ। वाउ, दामी छ है। सर।
त्यो ब्यालेन्स मिलाएर कुदाउँछु भनिरहेको छ, त्यस्तोमा त अब के अर्को
दामी छ नि त। वाउ, हेर्नु त है, बसौँ बसौँ, यहाँ त बस्नुपर्छ यार। ठ्याक्कै माथिको डाँडामा। हामी चाहिँ गाइज ट्याक्कै यो फुटबल ग्राउन्ड छ नि तल, यो चाहिँ एपिएफको स्कुल हो होइन, एपिएफको स्कुल हो होइन, त्यसैको ग्राउन्ड भयो त्यो। अनि सर यहाँबाट यो टर्निङ हान्दै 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 होइन, ठ्याक्कै यो रुख त्यो हल्का छेकिरहेछ होइन, त्यहाँबाट सर बाटो ठिकै रहेछ, जस हल्का बनाउँदै रहेछ, ग्राभेल स्राभेल हालिरहेछ होइन। ठ्याक्क बाटो हल्का कुनै कुनै ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो छ, ठिकै छ, अलिकति अप्ठ्यारो नै हुनुपर्छ कि यस्तो ठाउँमा ट्याक्क लाएर। सो गाइस, अहिले चाहिँ हामी देउरालीभन्दा तल आइपुगेको छौँ होइन। ट्याक्क यो गहिरो ठाउँ छ यहाँनिर चाहिँ, एकदमै दामी ठाउँ छ, एकदमै पुरा गाउँको भाइब्स आउँछ है। हेर्नु त, यो देखेर पनि तपाईँहरूले थाहा पाउनुहुन्छ कि यहाँनिर कस्तो ठाउँ छ होइन। यो ठाउँको नाम चाहिँ थाहा छैन होइन, पछि म्यापमा हेरेर तपाईँहरूलाई राखिदिन्छौँ। यस्तो दामी छ कि। हेर्नुहोस् गाइस, हामी चाहिँ ऊ मास्तिरबाट आएको होइन। त्यहाँ चाहिँ पुरानो राजाको पालाको तुइन कि के हो होइन, तुइन भन्छ कि के भन्छ, यो सामान ओसार्ने यताउता गर्ने। वाउ, कति धेरै बन्छ। अघि हामी सँगसँगै आएको गाडी हो कि है। कस्तो दामी छ क्या ठाउँ, माइन्ड ब्लोइङ। हाम्रो दिदीहरू चाहिँ खेतमा काम गर्दै हुनुहुँदो रहेछ होइन। हेर्नुहोस् गाउँ, हेर्नुहोस् है गाइस, गाउँ त्यो काठमाडौँ नजिकै लुकेको ठाउँ होइन, कस्तो राम्रो ठाउँ है। तपाईँहरूलाई भिडियो मार्फत एकदमै देखाउन चाहन्छौँ हामी। यस्तो आनन्द कहाँ पाइन्छ यार। यो चाहिँ लगभग पुरानै घरहरू छन् है। भूकम्पले नै केही गरेर रहेन छैन है। यो पुरानो हल्का हल्का चर्केर छ। अब नयाँ नयाँ ढलाने घरहरू पनि छन् होइन। मुला मुला पुरानो स्टाइलको घर गाउँ। यहाँ चाहिँ नयाँ घर बनिरहेछ। हेर्नुहोस्, पुरानो हल्का भूकम्पले चर्काएर छ है दाइ। बारी हेर्नुहोस् कस्तो दामी क्या। हामी छोड्दैछौँ यो गाउँलाई। भर्खरै अब यो माथिबाट हामी आयो होइन। अब यो चाहिँ के रहेछ नि दाइ, पानी ट्याङ्की।
अनि पुरानो घरलाई नयाँ बनाएर छ, रङ सङ लगाएर है। खास गरेर चाहिँ बाँदरको लागि होला, पुतला सुतला पनि बनाएर छ। दामी छ यार ठाउँ, अझ दामी ठाउँ आउनै बाँकी छ यार अलि उता। यता तपाईँलाई म चौरमा लान्छु है, हल्का माथितिर जानुपर्छ होइन, त्यो बाटोकै साइडमा छ।
भेरी गुड।
क्या दामी आउने के भिडियो, सबै बाटो हेर्नु ल। त्यस माथिबाट है, ठुलै गाउँ हो यो।
माथिबाट निकै तल पो झर्ने भिडियो त क्या।
यता खासै जग्गाहरू किनबेच पनि हुँदैन जस्तो छ है, अगाडि हुन्छ त है।
बाटो पिच भयो भने त पुरा किनबेच हुन्छ।
बाटो पिच भयो भने त फेरि अहिले डेन्जर बढिसकेको जस्तो छ, किन भन्नु न बाटो बढे जस्तो छ नि त, र्याकहरू यताउता बाटो है दाइ बाटो।
बाटो बढ्यो।
हामी चाहिँ गाई जस्तो दामी हिँडेको। हामी चाहिँ सरर होइन दामी क्या होला नि, घर पनि यतिको छ गाउँठाउँमा शेर्पाहरू नै राम्रो ठाउँमा बस्ने भने के गरे बुढा? के छ अरे? हामी चाहिँ गाइस थोरै अगाडि आइपुगेका छौँ होइन। यहाँको दृश्य पनि तपाईँहरूलाई देखाइहाल्छौँ हल्का। यता र यता पहाड छ होइन, यसको बिचबाट छिर्दैछौँ हामी। सब यतातिर चाहिँ आरसिसी घरहरू खरिदिएर छन्, तर बस्नलाई त राम्रो हो होइन सुरक्षाको हिसाबले त, तर गाउँमा देखिनको हिसाबले चाहिँ पुरानै स्टाइलको होइन, पुरानै डिजाइनको पुरानै खालको घरहरू चाहिँ राम्रो देखिने क्या। आमा यहाँ त कत्रो ठुलो हो यो, पुरै एउटा चट्टानै पुरै यसरी तासिएर छ भने,
चट्टानै भिड छ नि त होइन।
पुरै चट्टानै नि कसरी तासियो क्या है। सायद त्यो माथि माटो थियो होला है, अनि त्यो चाहिँ फलाट्टै गयो होला। मकिएको ढुङ्गाहरू त्यो गइहाल्छ नि, मकिएको ढुङ्गाहरू।
यो कमजोर भएको।
बिस्तारै बिस्तारै डुब्दैछु कच्ची बाटोमा। यता त आज फेरि हाम्रो बाइकले साथ दिइरहेको छैन क्या, के बिग्रियो हो पछाडिको टायर पुरै माथि भएको क्या। हावा त्यस्तो कम पनि छैन, हावा कम भएको जस्तो फिल भइरहेछ। त्यही नि जसो तसो चल्दैछ। यस्तो रहेछ त। तल यस्तो माथि ओइ के छ कस्तो उखाडेको त बुढा, यस्तो हेरौँ आमामामा
नचढेको किन होइन, 10 लाख लागेको।
बिस्तारै लानुपर्छ नि यार, धन्नै झारेको बुढाले एक फिट त उफ्रियो होला है। कस्तो भित्ता धस्क्यो क्या।
त्यो कमेडी एल्बम आएको
हजुर हेर्नु ढुङ्गै हेर्नु न, सबै मकिसकेको ढुङ्गा क्या।
संसार आइदिएछ नि।
आइयो आइयो कताको संसार आइयो, कहाँ आइयो, कहाँ पुग्यो हामी?
यहाँदेखि पुगेन होला त्यहाँबाट है।
यहाँबाट नि पुगिन्छ?
अँ,
कहाँ आइपुग्यो हामी?
कुलेखानी अलिक परिरहेको, अर्को यता कुइहालेको बाटो
ठक्क पुगिहाल्यो नि।
यहाँ पो
पाउनु पाउनु कुलेखानी मान्छे होला। ए माथिबाट हामी उता जानुपर्ने रहेछ नि। फर्किनु के फर्किनु है। हामी चाहिँ यता चितलाङ हुँदै आयौँ होला भनेको त अर्कै बाटो निस्क्यो। एकैचोटि त कुलेखानी साइडतिर निस्केछौँ है। भाइको भनाइअनुसार कुलेखानीसम्म चाहिँ यसो पुगौँ भन्दैछ।
यहाँबाट अर्को माथि अर्को बाटो निस्केको छ। यहाँबाट कुलेखानी निस्किन्छ।
वाह दाइ झर्ना, रोक्नु रोक्नु, ओहो त्यहाँबाट रोक्नु न। सो गाइस, अहिले चाहिँ हामी आउँदा आउँदै होइन ट्याक्क यहाँ यो बिचमा एउटा झर्ना देखियो होइन, यहाँनिर चाहिँ झर्दैछौँ। बाटो अझै अप्ठ्यारो अप्ठ्यारो छ। छिट्यो भने चाहिँ माथि एकैचोटि खोलामा पुगिन्छ तल। कस्तो अप्ठ्यारो हौ, यसो बाटो बनाइदियो भए त हिँड्न अलिक सजिलो हुन्छ नि त यार हामीलाई। बल्ल एउटा सास फेर्ने ठाउँमा आइपुग्यो होइन। हामी चाहिँ गलत बाटोबाट चितलाङ जानुपर्ने, एकैचोटि कुलेखानी हेटौँडाको बाटोमा आइपुगेछ होइन। केही छैन, तपाईँहरूलाई दामी भ्यू देखाउँछु होइन। त्यो दामी यार हेर्नु भने होइन, अझ म नजिक लान्छु तपाईँहरूलाई। यस्तै बाटोतिर चाहिँ हाम्रो गाउँतिर यस्तै हुन्छ, के भन्छ काठको पुल। सो झझल्को मेटिदिउँ त होइन। गइदिउँ त यार, तलै जान मिल्दो रहेछ है। आउनु न त, फोटो खिच्नु परेन, छिटो न, चुरोट खाएर आउनु है। है सो गाइस, म चाहिँ जाँदैछु तल झर्नाको फेर्नु जान मिल्दो रहेछ, म चाहिँ मिल्दैन कि भन्ने लागिरहेको थियो। यहाँ हाम्रो दाजुभाइहरू अगाडि गइसक्नु भएको छ। अर्को बाटो चाहिँ खासै मान्छे यहाँनिर जाँदैन रहेछन् क्या, त्यही भएर त्यही बाटो चाहिँ अलिकति के भन्छ त्यही झार त धेरै छ है। दाइ आउनु छिटो दाइ। यहाँ चाहिँ घटारो छ क्या हौ, जाँतो जस्तो छ। यहाँसम्म त आइयो कि गाइज, तर यहाँनिर पछाडि देखिराख्नुहुन्छ नि झर्ना छ यहाँनिर, ठुलो खोला छ। जुत्ताको हालत यो छ होइन, अब यस्तो सेतो जुत्ता यहाँ हालेपछि के होला हालत। सो फाइनली गाइज, अब यहाँसम्म आइसकेपछि होइन, के जुत्ता यहाँ राख्यो होइन, हेलमेट के अरे शमशेर दाइ चाहिँ अगाडि गइसक्नुभयो होइन। के तलमै परिहाल्यो है यार। हेर्नुहोस् गाइज, कस्तो चिप्लो क्या ढुङ्गाहरू। भिज्यो यार, भिजोस् अब। तर यहाँ एउटा फाइदा चाहिँ बोनसमा के भन्नु न, अहिले यो देखिराख्नु छ नि यो सिमसाग, यो सिमसाग चाहिँ एक भारी बोकेर लाने हो होइन। हो बोक्ने चाहिँ केमा भन्ने कुरा हो।
यस। ओ यहाँ त ठुलो स्विमिङ गर्ने जग्गा रहेछ क्या अरे। आमामामा। आमामामामा, यस्तो दामी रहेछ नि त। तँलाई यहीँ व्यवस्था गरिदिने। Oh my God! दाजु पनि खतरनाक है। यस्तो खतरा छाँगो रहेछ क्या। म त के खेल्नु हौ, चिसो लागिरहेछ। आपा। यस्तो दामी रहेछ यार। आमामामामा, तपाईँहरू भिडियोमा सानो देख्नु होला है, तर डेन्जर ठुलो छ यार छाँगो त। ओ my God, हाम्रो दाजुभाइहरू पुरा स्याम्पू बोकेर आउनु भएको रहेछ। यता झर्ना है, ठ्याक्कै यो साइडमा यस्तो रहेछ क्या। तपाईँहरू पहिलेदेखि आउनुहुन्थ्यो यहाँ? यस्तो दामी रहेछ अनि। बयान गरेर साथीहरू छैन। ओ दादा जानु न। यता एउटा झर्ना झर्ना है, यता अर्को झर्ना, यता अर्को झर्ना, यता अर्को झर्ना। ए बिस्तारै एकै दाइ नगर्न नगर्न। हेर्नुहोस् गाइस होइन, हामी चाहिँ यस्तो मजा लिइरहेछ होइन। यता एउटा आनन्दको झर्ना शीतल आइरहेछ होइन, उता फेरि अर्को छ क्या, ठ्याक्कै एक बिता पनि छैन हौ डिस्टेन्स, यता र यता यस्तो दुईवटा पहाड छ क्या। माथि अघि भिडियो खिचिरहेको थियो नि त्यो काठको पुलवाला खोला यो होइन, धेरै ठुलो छ क्या खोला। आमामा, दाजुहरू क्या खतरा खेलिरहेछ यार, के हो हाना नै पर्न थाल्यो क्या, भित्र ताने, भित्र तानिरहेको छ क्या एउटाले अर्कोलाई। जस उहाँहरू किर्तिपुरबाट आउनु भयो अरे, दामी रमाइलो, पहिलेदेखि आउनु हुँदो रहेछ क्या। जस थाहा भएन आउने होइन। दाइ यता जानु भएन, स्विमिङ हान्नु न यार, खै हान्नु त, ल ल फेरि हान्नु, हान्नु न हान्नु, ल ल ल है ल, यहाँबाट उता जानु ल ल। हाम्रो दादा हुनुहुन्छ, दादा मस अँ ल ल ल ल, हाम्रो शमशेर दादा डन। दादाहरू गाइज होइन, एकदम प्रकृतिको भरपुर सदुपयोग गर्दैछौँ। यो सबै सिमसाक हो के, यो छेउछेउको देखिरहनु भएको छ नि, हाम्रो दादा टिप्दै हुन्छ, म यता टिप्दैछु होइन। यहाँ यति भयो होइन। अनि हामीले चाहिँ यहाँ यति यत्रो ठुलो मुठा बनाइसक्यौँ होइन, लगेर घरमा स्याम स्याम फराइ हानेर खानुपर्छ। सो गाइज हामी चाहिँ लगभग यो सिमसाक यो एरियाको सबै सक्यो होइन, यो पारी सारी सबै होइन। ए एक झोला बनाउँछौँ होइन, एक झोला के भन्नु, आफ्नो ज्याकेट खोलेर ट्याक्क बोरा बनाएको छ। लगभग बोरामा झन्डै आधी बोराभन्दा बढी छ हौ। जस यो जुन हामी आएको झर्ना चाहिँ तपाईँको कुलेखानी जाने बाटोमा पऱ्यो होइन। तपाईँको कुलेखानी पुग्नुभन्दा अलि यतै ठ्याक्क यहाँनिर हामी रोक्यौँ होइन। जस केटाहरूले हामीलाई लिएर आएको थियो होइन तलतिर, रमाइलो ठाउँ रहेछ, उनीहरू चाहिँ आइराख्दो रहेछ, त्यो भएर थाहा रहेछ होइन। जुन यो तलको जुन ठुलो झर्ना चाहिँ त्यो चाहिँ नदेखिने रहेछ कि, त्यो भएर चाहिँ यहाँ आए त तल आएपछि मात्रै देखिने रहेछ। सो गाइस, भिडियो यहाँसम्म हेरिदिनु भयो, thank you so much. अझै नयाँ भिडियोहरू बनाउने छु होइन, जस अलिकति ग्याप भइरहेछ, यस्तै हो, कहिले टाइमको व्यस्त, कहिले के को तनाव होइन, यस्तै त हो नि जिन्दगी। So guys, thank you so much, bye bye, see you.